हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी नयाँ घर खोज्न जाँदैछौँ गाइज। अपार्टमा बस्दा बस्दा यहाँ डिस्टर्ब हुँदो रहेछ। अब हामी त्यो भएर चाहिँ जुथेक सानो घर खोज्न जाँदैछौँ। कोरियाको घरहरू कस्तो छ भिडियो मार्फत तपाईँहरूलाई कोरिया घर देखाउँछु अनि हामीले घर पायो कि पाएन त्यो पनि देखाउँछु। Let's see आजको भिडियो कस्तो हुन्छ। ल अहिले हामी घर बाहिर निक्लिसक्यो, घरबाट बाहिर निक्लिसक्यो। बाहिरको सिन कस्तो छ तपाईँहरूलाई म बाहिरको सिन देखाउँछु है। हाम्रो घर बाहिरको सिन यस्तो छ है गाइज।
फोन गर्नु पनि फुर्सद हुँदैन त्यो भएर।
घर बाहिरको सिन यस्तो छ।
सन्चै छ, राम्रै छ।
वास्तवमा म गाइज एकदम ह्यान्डसम छु नि होइन,
हो, आज मैले पत्ता लगाएँ तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ भन्ने।
मस्त ह्यान्डसम छु नि। तर म ह्यान्डसम भएर नहिँड्नुको कारण दुईवटा छ होइन। दोस्रो कारण चाहिँ के हो भन्दाखेरि पहन भन्दैछु त।
फर्स्ट कारण नि, पहिला दोस्रो हो।
दोस्रो कारण चाहिँ के भन्दाखेरि केटीहरू धेरै फ्यान्ट हुन्छन् कि पछि लाग्छन् होइन। दोस्रो कारण त्यो भएर चाहिँ म ह्यान्डसम बनेर हिँड्दिनँ। पहिलो कारण चाहिँ मेरो पैसा धेरै खर्च हुन्छ कि।
बाँदर।
त्यही भएर म चाहिँ त्यो ह्यान्डसम बनेर हिँड्दिनँ गाइस।
त्यही भएर तपाईँ यस्तो ह्यान्डसम बन्न नखोज्ने,
नत्र भने त म ह्यान्डसम जस्तो मान्छे भयो नि त।
ह्यान्डसम भयो भने अरू ढल्ला भन्ने पिर,
अरू ढलेपछि उपचार पनि गर्नुपर्ने, अनि आफ्नै खर्च गरेर अरूलाई ढलाएर अनि त्यहाँबाट फेरि आफ्नै पैसा खर्च गरेर उपचार गर्नुपर्ने, त्यस्तो हुन्छ त?
उपचार नि गर्नु पर्यो, फेरि आफ्नो नि खर्च गरेर। त अति भयो, अति भयो बुढो, यो त ठिकै छ ल।
हुन्न नि त। अनि गाह्रो छ कि गाह्रो छ। त्यही भएर अनि म ह्यान्डसम नबन्ने कारण त्यो हो गाइस।
बल्ल पत्ता लाग्यो ल।
यता चाहिँ हाम्रो बाबुको स्कुल जाने ठाउँ हो गाइस। यहाँबाट अलि अगाडि गयो भने बाबुको स्कुल आउँछ। ऊ यस्तो बोर्ड लगाएको चाहिँ यो बच्चाहरूको एरिया हो, पहेँलो बोर्ड छ, अलिक डेन्जर हुने, गाडीहरू बिस्तारै चलाउने भनेर चाहिँ राखेको बोर्डहरू हो। यताबाट बाबुको स्कुल जाने हो गाइस। ल गाइस हामी कोरियाको चाहिँ यो घर खोज्ने यसरी हिँड्ने हो होइन। ट्याक्क यस्तो भित्ता भित्ताहरूमा टाँसेर राखेको हुन्छ।
यस्तै सानो घर लिने हो कि बुढो, हामी मात्रै बस्न पाउँ, यहीँ प्याक गरिदिनुपर्छ नि।
यस्तो घर त कहाँ कहाँ दिन्छ, यस्तो घर त दिँदैन।
यस्तो कन्टेनर लिएर बसौँ बुढो हामी नि।
यहाँनिर चाहिँ स्कुल एरिया भएको भएर बच्चाहरूको सुरक्षाको लागि चाहिँ यसरी चाहिँ यो राखेको छ। यो अस्थायी पुलिस क्याम्प जस्तो।
बुढो, हामी नि त्यस्तै कन्टेनर लिएर कम्पनीतिर जाउँ।
घरहरू हेर्नुहोस् है गाइज, कोरियाको घरहरू यस्तो हुन्छ। यो चाहिँ अलि भिल्ला टाइपको हो। हामीले चाहिँ सानो जुथेकवाला खोज्ने भनेको एक तलादेखि दुई तलासम्मको भेटिन्छ कि भेटिन्न हेर्नु। हामीलाई धेरै ठुलो चाहिएको छैन, एकदेखि दुई तलाको घर अनि डाउन फ्लोरमा चाहिँ हामीलाई चाहिएको हो गाइज होइन घर। आज भेट्छ कि भेट्दैनौँ सोचे जस्तो। Let's see.
गाह्रो छ नि मलाई,
कोरियाको गाउँ, कोरिया गाउँ त होइन यो सहरकै ठाउँको अलि भित्री भागहरू हुन्छ नि, सहर बजारकै भित्री ठाउँहरू भागहरू हो, गाउँ चाहिँ होइन है गाइज।
जस्तो नारायणघाट भनेर हाम्रो घर गए जस्तो क्या।
यस मेन बाटोबाट अलिकति भित्र।
हाम्रो घर त थाहा नि गाइजहरूलाई,
सबैले कहाँ चिन्छन् त नि हामीलाई अनि हेर्ने सबैले।
चिन्छन्।
यस्तो हुन्छ गाइज कोरिया घर।
हामी खास चाहिँ भित्तामा टाँसेको चाहिँ हेर्दै हिँडेको हो गाइज।
भित्तामा टाँसेको हुन्छ कि घर खाली छ भने भित्तामा टाँसेको हुन्छ।
यो बन्द है आज,
हामी चाहिँ अब यहाँनिर साथीको घर छ, साथीको घर पनि देखाउँछु है गाइज। हेर्नु कस्तो मजा।
साथीको चाहिँ बच्चाको छ।
ओइ गाडी कस्तो गुलाबको फुल फुलेको यार, कस्तो राम्रो यार।
त्यो यो गुलाबमा त काँडा हुन्न नि बुढो है,
हुन्छ किन नहुने, गुलाब फुलमा काँडा हुन्न?
मैले काँडा भए जस्तो लागेन क्या योमा।
ल यस्तो पनि हुन्छ, गुलाबको फुलमा काँडा नभए के हुन्छ?
यहाँ सला यहाँ पातै अर्कै छ अनि।
गएर हेर ल, आऊ ल हेर ल, काँडा हुन्छ कि हुन्न चेक गर्ने रे, काँडा हुन्छ कि हुन्न।
हुँदो रहेछ,
गुलाबको फुलमा काँडा हुन्न?
हुँदो रहेछ, हुँदो रहेछ।
त्यत्तिकै अझै
मैले टाढाबाट हेर्दा चाहिँ त्यस्तो देखेको नि त।
गुलाबको फुलमा काँडा हुन्न भन्छ यार, त्यस्तै नै हुन्छ
यहाँ छैन बिक्री, घरै किनिदिने भनेको एउटा यहाँ
होइन? थाहा छैन। एउटा घरै किनिदिनु पर्ला जस्तो छ गाइज, घरै किनिदिनु पर्ला।
किनिदिने हो जे पर्ला पर्ला।
हाम्रो एउटा साथीको घर चाहिँ यो है गाइज, यो साथीको घर यो हो। घरमा साथी छ कि छैन है? ए साथीमा घर छ कि छैन? ए घरमा साथी छ कि छैन?
Hi.
안녕하세요.
안녕하세요.
여기 밑에 친구 없는 것 같은데.
모르겠어요.
아.
के हो बुढो?
안녕하세요.
नमस्ते हो, नमस्ते। ए mummy,
오, 엄마는?
엄마 여기요.
엄마 있어? 가자, 가자, 가자.
आमा पहिला गयो भन्ने सुनेर आएको, यहाँ फोन रोइरहेको अरे भनेर, अनि फोन रोइरहेको अरे आमा पहिला गयो भनेर।
माथिबाट
फोनले फोन गरेको थियो मलाई।
माथिबाट एउटा बुढो निक्लेर हेलो भन्छ त,
को उठे?
बुढो छ एउटा। ल हाम्रो साथी यही
के हो एक्स्ट्रा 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 राम्रो भएको थियो क्या माथि बुढो बुढो पुरा
हेलो।
भ्लगमा आउनुहुन्छ है,
सुतिरह।
अँ, सुत गेम खेलिरहेको थियो।
भ्लगमा आउँछ है। ल है गाइज,
हेलो हेलो गाइस, कसले हेलो भनेको?
अँ खोइ को बुढो?
बुढो छ क्या तपाईँको माथि बसेको चाहिँ कि बुढोको छोरो भन्नुभएको थियो क्या?
तपाईँले नचिने जस्तो नगर्नु न फेरि, नचिने जस्तो नगर्नु।
ए, यो बुढो माथिको बुढो, छ्या, त्यो बुढोले गर्दा म बिहानदेखि सुतेको छैन कि। यो अगाडि के गरेँ, खटा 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 गरेको गरेको।
को बुढो? यो माथि अर्कै आएको अहिले?
यो यहाँको बुढोले हेलो भन्नुभयो भने होइन?
अँ बुढोको छोरो हो क्या?
त्यो
बुढो चाहिँ साह्रै बुढो होला नि त, यो त भर्खर भर्खर टाइपको छ, धेरै बुढो छैन, हिँड्नु नसक्ने बुढो त होइन त्यो त।
छैन हो, भर्खरको त बुढै हो। भयो भने त बुढो त बुढै हो नि।
यत्तिको त कोरियामा भर्खरको नि बुढी हो के, मान्छे ह्यान्डसम भएर यस्तो निक्लेर हेलो भनिरहेछ। अनि
ए, तपाईँले देखेर हेलो गर्नुभयो?
उसले हामीले तल यस्तो ढकढक गरेको, माथिबाट नै हेलो भनेको त्यसले।
ए,
अनि मैले तल साथी छैन जस्तो लाग्यो भनेको त खै थाहा भएन। यस हामी चाहिँ घर खोज्दै हिँडेको, अहिले चाहिँ आराम गर्छौँ है एकैछिन।
घर त आयौँ, घर त आयौँ, यही घर हो हाम्रो।
कता? यही बस्नु नभए, यही बस्नु नभए फेरि हुँदैन हौ।
कति रुपियाँ दिने?
खेयाक साथ दुइटा गर्नुपर्छ नि त, मिल्दैन नि त।
किन
दाँत दुख्या?
कहाँ यो बङ्गारामा के भयो, यत्रो घाउ आएर यहाँ दुखेर।
त्यो त कसरी बोलेन नि।
झगडा त परेको थिएन?
झगडा त परेन नि कि त्यही बुढोसँग झगडा परेर फाइट पऱ्यो।
होइन, खाना खाना नि भएन। छ्या, त्यो बुढोलाई त पिटौँ जस्तो न, यस्तो डिस्टर्ब भएर चाहिँ घटाटाटाटाटा गरेको गरेको।
ल यहाँको खान्न भन्दा भन्दा यहाँ भात पनि हालिदिन लाग्यो मलाई। अब भयो भयो, धेरै नहाल्नु, धेरै नहाल्नु। ल बुढी आऊ तिमीहरूमा अलिकति अलिकति खाउनु।
ए भगवान्, खाएरै छोड्यो हामीले।
यो केक मिठो लागेन रे?
नखाने भनेको के गर्ने?
खाना पनि हालिदिउँ? मिठो छ रे?
मिठै मिठै छ केक, नमिठो चाहिँ होइन। अलिकति हालिदिनु अब भनिसकेपछि अब खानु भन्दा भन्दा मासु खाएर हेर्नु त मोटाको। के छ आज भेटिएला त,
भेट्टे त हुन्थ्यो, सरिहाल्नु हुन्थ्यो।
झ्याप्पै सरिहाल्नुहुन्थ्यो। हाम्रो नि त्यो बसिरहेको चाहिँ एकदमै राम्रो छ ठाउँ चाहिँ, तर तल बसेको चाहिँ
किचकिचे त्यो राँडी, तलको राँडी बोक्सी।
किचकिचे भयो क्या, धेरै धेरै किचकिचे भएर लास्टै गाह्रो भएर अनि सर्नु पर्ने भएको कि है।
रिस उठ्छ मलाई त।
यहाँ घरहरू यस्तो हुन्छ है, हेर्नुहोस् है घरहरू कस्तो लाग्यो, घरहरू राम्रो लाग्यो लागेन कमेन्ट पनि गर्नु होला है। यता अपार्टहरू पनि छ।
अपार्टमा त नजाने कि।
यो पछाडि देखेको चाहिँ हाम्रो यहाँको वडा कार्यालय हो गाइज होइन, हाम्रो घर बसेको यो वडाको चाहिँ कार्यालय हो। यहाँनिर तपाईँले सबै लेखेर राखेको छ त्यो ढुङ्गामा पनि। हाम्रो गाउँ चाहिँ यस्तो छ कोरियाको। तपाईँहरूलाई कस्तो लाग्यो let's comment.
बिरालो
हामी यता भित्रबाट जाने, भित्रबाट जाने, बिरालो हेरेर बिरालो हेरेर बुढी बिरालो बिरालो गयो।
डराएर भागिहाल्यो।
कोरियाको गाउँ डुल्न आएको गाइज, मजा आउँदो रहेछ। कता गयो?
कहाँ गयो बिरालो?
म्याउ म्याउ गर्दै बस तिमी चाहिँ।
म बिरालो लभर हो नि त, म बिरालो लभर, बिरालो लभर हो म, बिरालो लभर।
कति पुरानो गाडी रहेछ यार,
फाल्दै यार मैले गाडी फेरि कसले ल्याएर यहाँ ल्याएर राखेको, के को काँडा राखेको होला है त्यो माथि?
राम्रो गाडी रहेछ पुरानो। त्यहाँ छिर्छ भनेर हो मान्छे। अहिले चाहिँ गुलाब फुल्ने सिजन भएर आमा जताततै गुलाब फुलिरहेको छ क्या।
छिर्ने यहाँ लेखेको छ के लेखेको?
घर अगाडि पार्किङ नगर भनेर लेखेको। आज भेटिएला जस्तो छैन गाइज, आज हामी चाहिँ घर भेटिएला जस्तो छैन।
भेटिला अब छैन, सकियो।
अब त्यो पुदोङसान भन्ने हुन्छ घर खोजिदिने ठाउँ, त्यसमै जानुपर्ने भयो। अब फेरि त्यो चाहिँ शनिबार आइतबार खुल्दैन, सोमबार मङ्गलबार चाहिँ खुल्छ।
अस्ति नै आएको यहीँ त हो नि, होइन त बुढो?
सोमबार मङ्गलबार चाहिँ अब आउनुपर्छ, अब त्यो अफिसमै जानुपर्ने भयो गाइज। ओके गाइज, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। Bye bye.